गर्न चाहन्छु सबैजना दर्शक महानुभावहरूलाई। आजको भिडियोमा हामी भुटानको अर्थतन्त्रको बारेमा कुरा गर्नेछौँ, जुन दक्षिण एसियामा को एउटा सानो देशमध्ये पर्छ, विश्वकै सानो देश पर्ने गर्दछ। आज हामी त्यसैको कुरा गर्नेछौँ। भुटान सानो र पहाडी क्षेत्र भएको देश हो। दक्षिण एसियामा अवस्थित एक अनौठो देश हो जसको अर्थतन्त्र प्राकृतिक स्रोतमा आधारित छ। भुटानको अर्थतन्त्र ग्रामीण कृषि, पर्यटन, जलविद्युत उत्पादन र पर्यटकीय संरक्षणमा केन्द्रित रहेको छ। सन् 1970को दशकदेखि नै यो सकल राष्ट्रिय खुसी यानि कि ग्रस नेसनल ह्याप्पिनेस GNH को अवधारणालाई प्राथमिकतामा राख्दै भुटान आएको छ र आर्थिक विकासलाई सामाजिक, सांस्कृतिक र वातावरणीय मूल्यसँग जोडेर अघि बढाउँदै आइरहेको छ। यस लेखमा भुटानको अर्थतन्त्रका मुख्य पक्षहरू, चुनौती र भविष्यका सम्भावनालाई हामी गहिरो विश्लेषण गर्नेछौँ। कृषि र ग्रामीण अर्थतन्त्र। भुटानको करिब 60% जनसङ्ख्या कृषिमा निर्भर छ। भुटान कृषि भुटानी जनताको जीवन आय उपार्जनको एउटा मुख्य आधार हो। विशेष गरी धान, मकै, आलु र फलफुल उत्पादन भुटानी कृषिको मुख्य क्षेत्र हो। यद्यपि कृषि क्षेत्रलाई जलवायु परिवर्तन, अपर्याप्त आधुनिक प्रविधि र ग्रामीण पूर्वाधारको अभावले चुनौती दिएको छ। सरकारी तहमा कृषि सुधारका कार्यक्रमहरू चलाइए पनि आधुनिक कृषितर्फका को रूपान्तरण भने ढिलो भइरहेको छ। जलविद्युत उत्पादन र आर्थिक मेरुदण्ड। भुटानको प्रमुख आय स्रोत भनेको जलविद्युतको उत्पादन हो। भुटानमा बग्ने नदीहरू उच्च प्रवाहका साथ बग्नाले यहाँ जलविद्युतको विशाल सम्भावना बोकिरहेको छ। भारत भुटान को जलविद्युत निर्यातको प्रमुख ग्राहक रहेको छ र यसले भुटानको निर्यात राजस्वमा पनि ठुलो हिस्सा ओगटेको छ। सन् 2023 सम्ममा जलविद्युत निर्यातले भुटानको कुल निर्यातको 40% हिस्सा ओगटेको छ र जलविद्युत क्षेत्रमा भारत र चीनसँगको सहकार्यले भुटानलाई ऊर्जा उत्पादनमा पनि आत्मनिर्भर बनाउन निकै नै ठुलो महत्त्वपूर्ण योगदान दिइरहेको छ। अनि हाम्रो तेस्रो पक्ष भनेको पर्यटन रहेको छ। भुटान आफ्नो अद्वितीय सांस्कृतिक, जैविक विविधता र प्राकृतिक सौन्दर्यलाई पर्यटन उद्योगमा रूपान्तरण गरेको छ। भुटानको उच्च मूल्यको न्यून मात्रा पर्यटन नीतिले पर्यटकहरूको सङ्ख्यालाई सीमित गर्दै उच्च शुल्क लिई देशको सांस्कृतिक र प्राकृतिक सम्पदाको संरक्षण गर्ने उद्देश्य राखिरहेको छ। पर्यटनले भुटानमा विदेशी मुद्रा आर्जनको एउटा मुख्य स्रोत बनाइरहेको छ, तर कोभिड-19 को महामारीपछि यो क्षेत्रमा पनि ठुलो असर परेको छ र अहिले पर्यटन क्षेत्रलाई पूर्ण व्युत्थान गर्न विभिन्न सरकारी प्रयासहरू भइरहेका छन्, जसमा प्रमुख इको पर्यटन प्रवर्धनको रूपमा गरिँदैछ। त्यसै गरी हाम्रो चौथो पक्ष भनेको सकल राष्ट्रिय खुसी यानि कि ग्रस नेसनल ह्याप्पिनेस र आर्थिक नीति रहेको छ। भुटानले परम्परागत आर्थिक सूचकाङ्कको सट्टा सकल राष्ट्रिय खुसी GNH को अवधारणालाई अपनाएको छ। यसले आर्थिक वृद्धि मात्र नभएर सामाजिक कल्याण, वातावरणीय सन्तुलन र सांस्कृतिक संरक्षणलाई पनि प्राथमिकता दिन्छ। अनि हामी सकल राष्ट्रिय खुसीका चार प्रमुख आधारहरू छन्: दिगो विकास, वातावरणीय संरक्षण, सांस्कृतिक प्रवर्धन र सुशासन। आर्थिक नीति GNH सँगै अघि बढाइएको छ, जसले सामाजिक न्याय र पारिस्थितिक सन्तुलन कायम राख्न योगदान पुर्याएको छ। चुनौती र अवसरहरू। भुटानले आफ्नो विशिष्ट आर्थिक नीति र दिगो विकासको मार्गचित्रलाई ध्यानमा राख्दै आर्थिक उन्नतिका धेरै सम्भावनाहरू देखाएको छ। जलविद्युत उत्पादनको थप विस्तार र कृषि क्षेत्रको आधुनिकीकरण र पर्यटनमा नवीनतम ल्याउने प्रयासले देशको आर्थिक परिपक्वतालाई अघि बढाउन सक्छ र विशेष गरी भुटानले आफ्नो पारिस्थितिकीय विविधतालाई हरित अर्थतन्त्रमा रूपान्तरण गर्दै अन्तर्राष्ट्रिय जलवायु परिवर्तन नीतिमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। त्यसै गरी हामी निष्कर्षमा आएका छौँ। भुटानको अर्थतन्त्र प्राकृतिक स्रोत, सांस्कृतिक मूल्य र पर्यावरणीय सन्तुलनलाई प्राथमिकतामा राखेर सुस्थिर विकासको यात्रा तय गरेको छ। जलविद्युत उत्पादन, पर्यटन र कृषि जस्ता क्षेत्रहरूले भुटानको आर्थिक वृद्धिलाई गति लिँदै आइरहेको छ। र यद्यपि दिगो विकासका लागि कृषि क्षेत्रको आधुनिकीकरण र विविधीकृत पर्यटन नीति र अन्तर्राष्ट्रिय।